मजाले यहाँनिर फ्यानहरूले इन्जोय गरिरहनु भएको छ। कतारमा चाहिँ होस्टेल 3 हिजोदेखि रिलिज भएको हो र यहाँनिर कलाकारहरू यहाँनिर आइसक्नु भएको छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ यहाँनिर। एकदमै राम्रो फ्यानहरूले सपोर्ट दिनुभएको छ, एकदमै राम्रो सो भएको छ। अहिले यहाँनिर बिहानको सो 2 बजे भइसक्यो, 2:45 भयो, अब 6:45 को राति 9 बजेको पनि अल्फोर्ड सिटी सेन्टर सबैमा छ। त यहाँनिर दर्शक महानुभावहरूले एकदमै सपोर्ट गरेको जस्तो देखिरहेको छ हामी हेर्दा। तर कलाकारहरूले के भन्नुहुन्छ, पदम तामाङजी यहाँनिर हुनुहुन्छ कतारमा पहिलोपटक आउनुभएको छ, पहिलोपटक कतारमा यहाँ पदम तामाङजी आउनुभएको छ होइन, दर्शक सरी पदम तामाङजी आउनुभएको छ, हाम्रो कलाकार होस्टेल 3 को आउनुभएको छ।
हजुर हजुर, कतार तामाङ भइदिरहेछ है। अन्त कस्तो क्रेज होला।
कस्तो लाग्यो तपाईँलाई दर्शक, नेपाली दर्शकहरूको साथ सहयोग कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम खुसी लाग्यो यहाँ आउने बित्तिकै कतार तामाङ भइदियो। अनि कतारमै अब कतार तामाङ भयो, पदम तामाङ क्रेज बवाल भयो।
सरी
अनि त्यसको लागि एकदम thank you so much.
हजुर
अनि हजुरहरूको माया अनि जुन हिसाबले हामीले बाहिर यस्तो एक्सपेक्टेसन
हजुर हो, अहिले नेपालमा एकदमै सफलतापूर्वक यो सक्सेसफुल्ली भइरहेको छ।
हो आफ्नो देशमा छँदै थियो र बाहिर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण बोल्नु दिने कि बोलिरहने कि दिउँ कि है कता घुराएर दिउँ है, त्यस्तो दिनु पऱ्यो।
त्यसपछि हिजोदेखि यहाँ कतारमा आएको छ होइन। हजुर, यो चाहिँ यो मिडल इस्टमा एकदमै इम्पोर्टेन्ट छ क्या यो तपाईँहरूको। ल ल बोल्नु बोल्नु, सरी सरी बोल्नु, ल ल हुन्छ।
मलाई सबभन्दा खुसी चाहिँ अब आफ्नै नेपालमा त यति धेरै माया दिइरहेको थियो र हाम्रो बाहिर आउँदा यस्तो माया पाउँछ भनेर हामीले सोचेको पनि थिएनौँ।
हजुर
जो चाहिँ यहाँ आएर हामीले देख्यौँ जुन हिसाबले त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले यस्तो बिजी सेड्युलमा पनि यसरी समय निकालेर हामीलाई हेरिदिनु भनेको it's not a joke क्या। हामीलाई यति धेरैमा त्यो पनि 500 जना अट्छ यो हलमा, सब प्याकको प्याक।
हो हो, एकदमै 500 जनाको सिट क्या हो।
अनि that means कहाँसम्म छ हस्टेलको क्रेज।
हजुर हजुर,
अनि कतारमा यस्तो छ, अब अरू देशमा झन् कस्तो होला त्यो सोच्नुहोस्।
यस्तो हो कि हो, कतारमा तपाईँहरूले चाहिँ सबभन्दा बढी सपोर्ट पाउने नै कतारमा हो क्या फेरि, किनभने मिडल इस्ट यो गल्फ कन्ट्रीमा जतिको नेपाली फिल्मलाई यहाँ लभ माया गर्नुहुन्छ, लभ गर्नुहुन्छ नि, त्यो चाहिँ अरू कन्ट्रीमा अलिकति कमै होला भन्छु कि म चाहिँ।
वाह, ए
किनभने मैले यहाँ हरेक पटक म देख्छु तपाईँलाई, मैले रिपोर्ट गर्दाखेरि पनि अन्य फिल्महरू पनि सरहरू ल्याउनु भएको हुन्छ, त्यतिखेर पनि पारागाउँ पनि ल्याउनु भएको थियो, एकदमै राम्रो सपोर्ट आएको थियो।
त्यो होला पनि, त्यो देख्छ पनि। हजुर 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 ए हजुर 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 हजुर
त्यसै तपाईँहरूको नयाँ जेनेरेसनको भर्खरै होइन, तपाईँहरूले डेब्यू गर्नुभएको छ, एकदमै राम्रो सपोर्ट छ क्या तपाईँहरूको लागि। त्यही भएर अगाडि पनि नेक्स्ट फिल्म कुनै प्रोजेक्ट आए पनि हामी यस्तै गरी सपोर्ट गर्छौँ होइन।
ए ओके ओके।
तपाईँको कुनै नेक्स्ट प्रोजेक्ट केही छ भने भनिदिनु होला, नत्र अरू अगाडि भन्नुहोस् तपाईँले।
होइन, हामीलाई त अब त्यही खुसी, यो अहिले यो हस्टेल 3ले जुन हिसाबले यो खालको माया पाएको छौँ, यो सोचेको पनि थिएनौँ।
हजुर
अब नेपालमा त माया पाउँदै थियो र जुन हिसाबले यो कतारमा यस्तो माया पाउँछ होइन आज हामीले
हजुर हजुर हजुर, तपाईँहरूको कतार, बहराइन, युएई पनि लागिरहेको छ।
हजुर हजुर।
हजुर
अनि अब त्यहाँ पनि होपफुली हामीले एकदमै धेरै माया पाइरहेकै छौँ र हामी भोलि चाहिँ दुबई जाँदैछौँ र कतारमा चाहिँ एकदम हाम्रो दाइलाई एकदम thank you र सम्पूर्ण हाम्रो कतारवासी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले जुन हिसाबले हामीलाई सपोर्ट गर्नुहुँदैछ र एकदमै thank you so much.
हजुर, दुबईमा यहाँनिर सर Indian पनि आएछन् क्या सर, नेपालीको साथसाथ सबै कन्ट्रीको, तपाईँ पनि सिक्किमबाट हुनुहुन्छ, इन्डियन पनि फ्यान हुनुहुन्छ कि यहाँ।
हजुर ल, thank you so much, thank you. हजुर हजुर। नेपाली दाजुभाइ हामी सबै इन्डियाको हो, चाहे देश चाहे विदेशको चाहे युएसको नेपाली होस्, हामी सम्पूर्ण एउटा भाषाले जोडेको नेपाली दाजुभाइ सम्पूर्णको यो सपोर्ट मायाले गर्दा म पनि हुनु त इन्डियाको नेपाली हो, तर जुन भाषाले जोडेको माया छ त्यो चाहिँ यहाँ देखेको छ है।
हो त्यही त, तै उताबाट नै आइरहनु भएको छ क्या सबैले। हजुर आएछन् कि, त्यही त तपाईँको इम्पोर्टेन्ट त्यही हो, हाम्रो नेपालीलाई कतिको सपोर्ट भइरहेको होइन।
र कतारमा जुन हिसाबको हस्टेल 3को क्रेज छ नेपाली हाम्रो दाजुभाइ हामी सम्पूर्ण जहाँ जतिमा बसेको भए पनि यो जुन नेपाली सिनेमाप्रतिको माया देख्दा चाहिँ हामीलाई अरू आँखाबाट आँसु आएर आउँछ होइन।
हजुर हो, त्यो तपाईँहरूको फिल्मले गर्दामा हाम्रो सबै दुःख बिर्सिन्छ कि यस्तो टाइपको इन्टरटेनमेन्ट एकदमै मजाले तपाईँहरूले ऊर्जा दिनुहुन्छ नि, जति पनि यहाँ एकदमै दुःख गर्नुहुन्छ, काम गर्नुहुन्छ, तर यस्तो टाइपको फिल्म आइदियो भने एकदमै आनन्द महसुस गर्नुहुन्छ, उहाँले घरमै भएको फिल गर्नुभएको छ कि यो फिल्ममा।
त्यो मलाई चाहिँ एकदम खुसी लाग्यो र मेरो फर्स्ट टाइम पनि हो। हो, thank you हजुरहरूलाई। हजुर हजुर, thank you. हजुर हजुर,
सरलाई पनि अलिकति स्वागत गर्न चाहौँ, हामीले के भन्न चाहनुहुन्छ सर पनि कतारमा?
Thank you so much.
हजुर, फर्स्ट टाइम आउनु।
मेरो पहिलो पटक कतारको भ्रमण फर्स्ट टाइम, अनि मेरो को आर्टिस्ट मेरो प्यारो भाइ जिते के
हजुर हजुर
जिताङलाई
जिताहाङ राईसँग मुभी हेर्दाखेरि एकदम गजब लाग्यो।
हजुर
कतारको दर्शकहरूले यति धेरै माया सपोर्ट गरिदिनु भयो कि अब त्यो स्पिचलेस। अघि जितेले भने जस्तै हाम्रो के अरे
हजुर,
के चाहिँ भन्नु त,
सबैले माया गरिदिइराख्नु भएको छ होइन, जस्तो
सबैले माया गरिदिनु होला। नेपालीको कुरा आइरहेको थियो, उताको नेपाली यताको नेपाली भन्ने कहिले पनि कुरा हुँदैन, मनबाट नेपाली हुनुपर्छ।
सबै यहाँ बङ्गलादेशीले पनि हेरिरहन्छ।
पानी हुनु पर्यो।
हो
सो यो मनमा पनि नेपाली छ, यसमा पनि नेपाली छ, जहाँसुकै बस्ने नेपालीहरूको मनमा नेपाली छ।
हो,
नेपाली छ।
सो सबैजना नेपालीहरूले होस्टेल 3लाई माया गरिदिनु होला। हाम्रो पहिलो चलचित्रलाई यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला।
त्यो त स्योर स्योर स्योर, सबैले आनन्द गर्नुहुन्छ।
धन्यवाद।
सरले केही भन्नुहुन्छ अलिकति अझै कुन कुन ठाउँमा अब सो चलिरहेछ होइन, अब तपाईँले डिस्ट्रिब्युसन गर्नुभएको छ यहाँनिर अल्फरबाट ट्याक्सी चढिरहेको।
अब सोमा चाहिँ तपाईँलाई अहिलेको 6:15 छ, फेरि पनि 9मा छ, 9:30 बजे छ, सिटी सेन्टर छ, तपाईँलाई सुकवाकिफ छ र जिरो महल छ, बिन टावरमा छ, मलब कतारमा छ है, सबै ठाउँमा छ हजुरहरूलाई।
हजुर हजुर, मालव कतारमा नि छ। हजुर हजुर, नोभा सिनेमामा पनि लागिरहेको।
हजुर छ। र हजुरलाई जहाँ नजिक पर्छ सिनेमा हल त्यहाँ गएर हेरिदिनु होला। जसरी हाम्रो होस्टेल 3लाई माया गर्नुभयो, अन्य आउने नेपाली फिल्मलाई पनि सम्पूर्ण
हजुर
हजुर, सरहरूले ल्याउनुहुन्छ, यसरी नै माया गरिदिनु भयो भने।
नेपालवासीहरूले माया गरिदिनु होला भन्ने आशा लिएको छु। र हामी तपाईँहरूको सामु जहिले पनि रहनेछौँ दुवामा। कुनै पनि सो आएको खण्डमा, फिल्म आएको खण्डमा तपाईँहरू माझमा हामी ल्याएर तपाईँहरूलाई जानकारी गराउँछौँ, यो फिल्म लाग्दैछ, यस्तो पर्छ नेपालीको लागि, नेपालीको हर हमेसा सपोर्ट रहनेछ भन्ने आशा छ। जय रहोस्, जय देश, जय नरेश।
लास्टमा एकचोटि ल, हामी चाँडोभन्दा चाँडो युए आउँदैछौँ।
हजुर,
So get ready with Padam Tamang, Gitang Rai, Manohar Basnet, Ashish पुरुषसँग है त।
हजुर UA हजुर Rai.
ल
र स्पेसली हामीलाई चाहिँ अब
धन्यवाद।
Thank you sir.
एउटा कुरा होइन, जुन हिसाबले हाम्रो यहाँ ठकुरी बोइस यहाँ आउनु न, हाम्रो जुन हिसाबले
यता ल्याउनु।
ठकुरी ग्रुपको भाइहरू कसरी यहाँ सपोर्ट छ ठकुरी ग्रुपले आज हामीलाई,
ए ल ल
एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ हाम्रो ठकुरी
ल जानु
ठकुरी ग्रुपले ल
बोइसले।
ल, उहाँलाई सपोर्ट
अनि उसको लागि हामी एकदम
उहाँलाई धन्यवाद।
गरिदिनु भएको छ हाम्रो
स्पेसल केशु राजालाई धन्यवाद होइन,
एकदम thank you.
कलाकारहरूलाई सपोर्ट सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो केशु एकदमै उहाँहरूले ठकुरी ग्रुपलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले माया दिनुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूले साथ दिनुभयो, उहाँहरूको लागि सधैँ धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई माया दिनुहोस्, हामीबाट पनि हजुरले माया पाउनुहुन्छ। Thank you, धन्यवाद।
हस्।